बुझ्नु होइन? राति मैले देखेको सपना हो कि यो अहिले तपाईहरुलाई देखिरहेको, यो तपाईहरुले देखिरहेको सपना हो? हेर्नु है। अब यसैले सपना कुन चाहिँ हो त भन्दाखेरि यो पनि सपना, त्यो पनि सपना, सपनाभित्रको सपना त्यो सपना, यो सपना हामी कसैलाई देखिरहेछ, जब ऊ बिउजिन्छ हामी जान्छौँ, सकिन्छौँ। जब ऊ बिउजिन्छ, अघि के भयो भन्दाखेरि मेरो छोरो थियो, नाति थियो, के थियो, म रोइरहेको थिएँ। त्यति बेला जब म बिउजिएँ त्यति बेला त्यो सपनामा भएका ती सबै जति पनि थिए, श्रीमती सकिए, छोरो सकियो, सकियो सकिएन, सपनाको श्रीमती पनि सकियो, छोरो पनि सकियो, थापा पनि सकियो, अर्को के पनि सकियो, सबै सकिएर म पोखरेलमा भएँ। त्यस्तै हामी पनि अहिले सपना देखिरहेका छौँ भनेको यो मिथ्या हो, संसार मिथ्या हो। तर संसारमा हामीले के देखिरहेका छौँ त भन्दाखेरि सत्यवत प्रतीत भइरहेछ। तर मैले अहिले मिथ्या भनौँ भने टेर्नुहुन्छ हजुरहरूले? आहा, कहाँ टेर्नु? अहिले यो मिथ्या हो हजुर भनौँ भने टेरिन्छ? टेरिँदैन। जसरी सपनामा मैले ती जोगीले भनेको मानिनँ, त्यसै गरी हजुरहरू नि मान्नुहुन्न। किन भन्दा मेरो छोरो देखिरहेको छु, मेरी छोरी उहाँ काठमाडौँ पढिरहेको छ, म मान्छु तिमी गुरुले भनेर, होइन, म मान्छु। किन भन्दाखेरि मलाई यथार्थ जस्तो भइरहेको छ। यसैले यो सपना हो भनेको यो संसार भनेको हामी के गरिरहेका छौँ भने कसैले हामीलाई देखिरहेको छ अनि हामी यहाँ संसारमा खेलिरहेका छौँ, कुदिरहेका छौँ, रोइरहेका छौँ। जुन दिन हामी बिउजिन्छौँ त्यति बेला तपाईँ माथि गएर हाँस्नुहुनेछ, ओहो यत्रो घर बनाएँ, यसो गरेँ यसो गरेँ, त्यो त सबै बेकारमा सपना पो रहेछ, रोइरहेको थिएँ, यता छोराछोरी भनेर कुदिरहेको थिएँ, सपना रहेछ। होइन, सपनामा कहिले दुःख हुन्छ कहिले सुख हुन्छ हुँदैन, कहिले काहीँ पैसा पनि भेटिन्छ सपनामा। सपना भेट्यो भने सिरानीमा खोज्नुहुन्छ त? खोज्दैन नि मान्छेले। यसैले यो सबै मिथ्या हो, सत्य त मात्रै परमात्मा मात्रै सत्य हुनुहुन्छ भन्ने कुरो हो। चित्रकेतु राजाले बुझे। चित्रकेतु राजाले बुझिसकेपछि के भयो त भन्नुहुन्छ भनेदेखि अब चित्रकेतु राजा सबै थोक छोडेर भगवानको भक्ति गर्न लागे। यति शक्तिशाली थिए चित्रकेतु राजा। एक दिन, ए हजुर लडाइँ खेल्ने बेला होइन यो, हेर्नुहोस् है। अब के भयो भन्नुहुन्छ भनेदेखि चित्रकेतु राजाले के गर्नुहुन्छ, जानुभयो। अब यति शक्तिशाली हुनुहुन्थ्यो, पुग्नुभयो कैलाशमा। हेर्नु, कैलाश पुग्नुभयो। कैलाश पुगेर के भयो त भन्नुहुन्छ भनेदेखि अब कैलाशमा पुग्नु भएको देख्नुहुन्छ माता पार्वतीलाई काखमा राखेर भगवान भोले बाबा, माता पार्वतीलाई काखमा राखेर भोले बाबा प्रवचन गरिरहनु भएको रहेछ। यो देखेर चित्रकेतु राजालाई पचेन। उहाँले तुरुन्त के गर्नुभयो भनेदेखि भोले बाबालाई गाली गर्नु, हे शिव के हो पारा तिम्रो, आस्ते सभायाम वै मिथुनी भूय भार्यया, सभामा मिथुनी भएर बसेका छौ, पत्नीका साथमा लाज हुँदैन, आफ्नी श्रीमतीलाई काखमा राखेर भनेर गाली गरे। अब गाली गरेपछि भोले बाबालाई त केही भएन, असर परेन। मातालाई रिस उठ्यो। हेर्नुहोस्, माताले तुरुन्त श्राप दिनुभयो, हे मूर्ख जा, तेरो त बुद्धि रहन्छ, राक्षस होइजा भनेर पठाइदिनु। त्यति भनिसकेपछि माताका चरणमा गएर नमस्कार गरे। अनि माताले फेरि के भन्नुभयो भने तेरो राक्षस त हुने नै छस्, तर पनि भगवानको स्मरण हुनेछ भनेको थियो। त्यसैले गर्दाखेरि यो वृत्रासुरको जन्म भयो भन्ने कथा यहाँ अगाडि आउँदछ। श्री हरि।
सपना जे संसार छ, भुल्नु नै बेकार छ। रहछ पो साथी भाइ एउटा सार छ, एउटा सार छ। सपना जे संसार छ, भुल्नु नि बेकार छ। सपना झै संसार छ, भुल्नु नि बेकार छ। राम जापो साथी भाइ, राम जापो साथी भाइ, एउटा सार छ, एउटा सार छ। भजु सीताराम, भजु राधे श्याम, भजु राधे श्याम, भजु सीताराम, भजु राधे श्याम हो, भजु सीताराम, भजु सीताराम, भजु सीताराम।
चर्ने नारायणको नामैको आधार छ। पार तर्ने नारायणको नामैको आधार छ। पाप पुण्य खरिद गर्ने, पाप पुण्य खरिद गर्ने अनौठो बजार छ, अनौठो बजार छ, अनौठो बजार छ, अनौठो बजार छ। सपना झैँ संसार छ, भुल्नु नि विकार छ। सपना झैँ संसार छ, भुल्नु नि विकार छ। राम जपो साथी भाइ, राम जपो साथी भाइ, यही एउटा सार छ, यही एउटा सार छ, यही एउटा सार छ, यही एउटा सार छ। बोल लक्ष्मीनारायण भगवानको। यति गरे यसो गर्छु कृष्ण नै अपार छ। यति गरे यसो गर्छु कृष्ण नै अपार छ। यस्तो ममता राख्दा राख्दै, यस्तो ममता राख्दा राख्दै जानिदिन चार छ, जानिदिन चार छ, जानिदिन चार छ, जानिदिन चार छ। सपना झैँ संसार छ, भुल्नु नि विकार छ। सपना झैँ संसार छ, भुल्नु नि विकार छ। राम जपो साथी भाइ, राम